विद्यार्थी भाइ बहिनीहरू, आज हामी बल र चाल च्याप्टर सम्बन्धी थप तीन किसिमका न्युमेरिकल्सहरू, हिसाबहरू कसरी गर्ने त्यसका लागि ज्ञान आर्जन गर्न गइरहेका छौँ। सर्वप्रथम आज पहिलो किसिममा के छ भने, यहाँ हेर्नु त, पहिलो किसिममा के छ, पृथ्वीको पिण्ड दिन सक्छ या कुनै अन्य ग्रहको केस हुन पनि सक्छ, अन्य ग्रहको पिण्ड दिन सक्छ अनि त्यसलाई खुम्चाएर अरू नयाँ ग्रह बनाउन सक्छ। मानौँ न, यो एजम्सनको केस हो, मानेको हो, एक्चुअलमै हुने होइन। यहाँ पृथ्वीको पिण्ड टाइप 1 मा के छ भने पृथ्वीको पिण्ड दिएको छ, कति छ दिएको? 5.972 इन्टु 10 को पावर 24 किलो पृथ्वीको पिण्ड दिएछ। अब अर्को के गरेछ भने यसलाई यो पृथ्वीको जति अर्धव्यास छ त्यो अर्धव्यासलाई खुम्चाएर खाँदेर नयाँ पृथ्वी बनाएको छ। के बनाएको छ? नयाँ पृथ्वी। अब त्यो नयाँ पृथ्वीमा हामीले के बुझ्यौँ भने त्यसको रेडियस खुम्चाएको छ। रेडियस के गरेको छ? खुम्चाएको। त रेडियस खुम्चाएर कति बनायो? अब यहाँ हेरौँ, जस्ट यसको आधी। अब हेरौँ 3474 किलोमिटर यो व्यास दिएको छ। यो के दिएछ भाइ बहिनीहरू भन त? व्यास, डायमिटर दिएछ। अब त्यो डायमिटरलाई हामी के गर्नु पर्यो? आधी। यो जुन नयाँ पृथ्वी बन्दैछ त्यो नयाँ पृथ्वीको यहाँ फेरि हेरौँ त डायमिटर दिएछ। त डायमिटरलाई हामीले रेडियस निकाल्नको लागि 2 ले डिभाइड गर्नु पर्यो। डिभाइड गर्दाखेरि हेरौँ कति आयो? 1737 किलोमिटर। अब त्यसलाई मिटरमा लग्नु पर्यो। मिटरमा लग्न हामीलाई थाहा छ इन्टु 10 को पावर 3, किनभने 1 किलोमिटर भनेको 1000 मिटर। त 10 को पावर 3 ले हामीले मल्टिप्लाई गरेर अनि त्यसपछि आफ्टर 1 डिजिट डेसिमल दिएर हामी के पायौँ? 1.737 इन्टु 10 को पावर 6 मिटर। यानि हामीले यहाँबाट रेडियस निकाल्यो, नयाँ पृथ्वीको रेडियस निकाल्यो, खाँदेर जुन नयाँ पृथ्वी बनायो त्यसको के निकाल्यो? रेडियस निकाल्यो। अब त्यो नयाँ पृथ्वीको गुरुत्व प्रवेग कति हुन्छ त्यो निकाल्नको लागि हामी पहिला अध्ययन गरिसकेको सूत्र G dash equals to GM by R square, यही सूत्र प्रयोग गर्ने हो। अब नयाँ गुरुत्व प्रवेग जुन आउँछ नयाँ पृथ्वीको, जुन जसको साइज के छ सानो, चन्द्रमा जतिको, कति जतिको रे? चन्द्रमा जतिको भनेर यहाँ सम्बोधन गरेको छ। तिमीहरूको जनक पब्लिकेसनको गणितीय हिसाबको ज नम्बरमा गयो भने यही ठ्याक्कै यही समस्या छ ज नम्बरमा। अब त्यो हामी समस्या अनुसार के बुझ्दैछौँ भने ठ्याक्कै अब यो नयाँ पृथ्वीको गुरुत्व प्रवेग हामीले निकाल्यो यो फर्मुलाबाट G dash equals to GM by R स्क्वायरबाट कति आयो भने 132.028 meter per square second आयो। यति के आयो? गुरुत्व प्रवेग। अब यो गुरुत्व प्रवेग हाम्रो जुन यो पृथ्वी छ यो पृथ्वीको तुलनामा अब नयाँ पृथ्वी जुन खाँदेर बनायो, चन्द्रमा जतिको मानव व्यास बनायो, अब चन्द्रमा जतिको व्यास, चन्द्रमाको जति व्यास छ 3474 किलोमिटर चन्द्रमाको व्यास छ, त्यतिको व्यास जतिको बनाउँदाखेरि अब गुरुत्व प्रवेग हेर बढेर कति आयो? 132.028 आयो। यानि अब पृथ्वीको तुलनामा कति गुणाले बढ्यो? त त्यो तुलना गर्दाखेरि हामीले के गर्ने भने हाम्रो यो नयाँ जुन अब पृथ्वीको आयो गुरुत्व प्रवेग यति 132.028, त्यसलाई हाम्रो यो अहिलेको जुन गुरुत्व प्रवेगको मान छ पृथ्वीको 9.8 त्यतिले भाग गर्दाखेरि 13.47 आयो। यसको कुनै एकाइ हुँदैन, किनभने हामीले नयाँ गुरुत्व प्रवेगलाई सुरुको पृथ्वीको गुरुत्व प्रवेगले भाग गर्नु भनेको meter per square second, meter per square second तलमाथि हुन्छ, कुनै एकाइ हुँदैन। यो भ्यालु आयो 13.47 गुणाले अब गुरुत्व प्रवेग बढ्छ। कति बेला? जब अर्धव्यास घटाइयो खाँदेर, सुरुको पृथ्वीको अर्धव्यास धेरै छ, खाँदेर कम बनाउँदाखेरि चन्द्रमा जतिको अर्धव्यास बनाउँदाखेरि हेर्दैछौँ 13.47 गुणाले के हुँदैछ? बढ्दैछ। र हामी थ्योरीमा पनि पढेको गुरुत्व प्रवेग र अर्धव्यासको बिचमा कस्तो सम्बन्ध छ? व्युत्क्रमानुपातिक, इन्भर्सली प्रोपोर्सनल छ। रेडियस घट्यो भने गुरुत्व प्रवेगको मान बढ्छ, रेडियस बढ्यो भने गुरुत्व प्रवेगको मान के हुन्छ? घट्छ। त्यही देख्यौँ हामी, यहाँ रेडियस घटाइयो त्यसैले गुरुत्व प्रवेगको मान के भयो? बढ्यो। त्यसैले जी ड्यास ग्रेटर देन के भयो? जी। यो केस छ हामी। टाइप 2 मा के छ भने भाइ बहिनीहरू, टाइप 2 को प्रब्लम एकदम सजिलो छ। मानौ हामीले कुनै उचाइमा एउटा टावरबाट केही ढुङ्गा खसाल्दा या एउटा कोशी पुल या नदीमा हामीले उभिएर त्यसको पुलबाट एउटा केही ढुङ्गा खसाल्यौँ, र त्यो ढुङ्गा पानीको सतहमा टच हुन टाइम कति लाग्छ, त्यो टाइम हामीले रेकर्ड गर्यो भने ठ्याक्कै त्यो पुलबाट या टावरबाट लियो भने त्यो ग्राउन्डको उचाइ कति छ, पृथ्वीको सतहदेखि त्यो टावर कति उचाइमा छ, त्यो उचाइ पनि पत्ता लाग्छ। र हामी पुलबाट मानौँ कुनै पुलबाट ढुङ्गा खसाल्दाखेरि त्यो नदीको पानीको सतह टच गर्दाखेरि ठ्याक्कै त्यो पुलको उचाइ कति रहेछ पानीको सतहदेखि, त्यो पनि हामी निकाल्न सक्छौँ। यो भयो motion under gravity. Motion under gravity भनेको हामीले गुरुत्व बलतिरको चाल, गुरुत्व बलतिरको चाल हुँदाखेरि हामीले के कुरा बुझ्ने भने त्यति बेला हामीले फर्मुला युज गर्ने हो h equals to ut plus half gt square। यो पढिसकेको 9 क्लासमा पनि हामीले बल र चाल च्याप्टरमा। त अब यसमा एउटा थप कुरा के आएछ भने ए को ठाउँमा एक्सेलरेसनको ठाउँमा हामीले जी प्रयोग गर्ने र स्थानान्तरणको ठाउँमा हामी के प्रयोग गर्ने, हाइट। एस को ठाउँमा एच, ए को ठाउँमा जी। यो मोसन अन्डर ग्राभिटीको कुरा गर्दैछु है। त माथिबाट केही कुरा फ्याल्दाखेरि सुरुको गति के भइहाल्छ, जिरो। सुरुको गति के हुन्छ, जिरो। याद राख्ने, सुरुको गति जिरो हुन्छ है माथिबाट केही कुरा फ्याल्दाखेरि। र यो स्वतन्त्र खसाइको केस हो, हावाको अवरोधहरूलाई शून्य मानेको छ है यो केसमा। त अब यहाँ हामीले यो ध नम्बर जनक पब्लिकेसनको बुकको ध नम्बरमा यही समस्या दिएछ। के दिएछ भने कोशीको पुलबाट एउटा ढुङ्गा खसाल्यो, त्यो ढुङ्गालाई खस्न 2.5 सेकेन्ड टाइम लाग्छ, टाइम दिएको छ 2.5 सेकेन्ड। त्यसो भए त्यो पुलको माथिबाट पानीको सतहसम्मको उचाइ कति हुन्छ भनेर भन्दैछ, एच निकाल्न। त हामीले यो h equals to ut plus half gt square formula लगाएर ठ्याक्कै हाम्रो 30.625 मिटर आयो पुलको उचाइ, पुलको र त्यसपछि पानी सतहको त्यो उचाइ कति आयो भन त 30.625 मिटर आयो। र यहाँ मोसन अन्डर ग्राभिटीको केस दिएछ, a equals to g, s equals to h र सुरुको गति जिरो हुन्छ, याद राख्ने। यो केसमा स्मल जीको मान, पृथ्वीको गुरुत्व प्रवेगको मान आफैले हाल्नुपर्छ है, 9.8 दिइरहेको हुँदैन यो केसको। यति हामीलाई थाहा भयो भने आइगयो। अब यसैमा अर्को केस पनि हुन सक्छ है, यहाँ हामीलाई त हाइट निकाल्न भन्यो, मान्यो हाइट दिएर टाइम निकाल्न पनि भन्न सक्छ, हाइट दिएर टाइम निकाल्न पनि भन्न सक्छ। त हाइट दिएर टाइम निकाल्न भयो भने यो हाइटको ठाउँमा हाइट हालिदिने, अनि यो सुरुको गति जिरो नै हुन्छ, यो त जिरो नै भइहाल्छ। त्यसपछि half G T square, T square T आइहाल्छ, टी स्क्वायरबाट टी निकाल्न सजिलो छ, स्क्वायर अर्कोपट्टि गयो भने रुट, स्क्वायर रुट हुन्छ, त्यसरी टाइम आइहाल्छ सेकेन्डमा। बुझ्यो कि बुझेन तिमीहरू? के कुरा बुझ्यो? हाइट दिएको हुन्छ भने टाइम निकाल्न सकिन्छ, टाइम दिएको छ भने हाइट निकाल्न सकिन्छ। यसैमा टाइप 1 र टाइप 2 छ है, यो कुरा बुझ्ने सबैजनाले। र अन्तिम भेलोसिटी पनि निकाल्न सकिन्छ। यहाँ सुरुको भेलोसिटी छ नि, अन्तिम भेलोसिटी जुन ठोकियो मानौ पानीमा, यहाँबाट जुन झार्दाखेरि मानौ अन्तिमको भेलोसिटी निकाल्न भन्यो भने के गर्ने हो? त्यो पानीको सतहमा जुन ढुङ्गा टच गर्यो त कति भेलोसिटीले टच गर्यो, अन्तिमको गति निकाल्न भन्यो भने कुन फर्मुला प्रयोग गर्ने? अब अन्डर ग्राभिटी छ, अन्डर ग्राभिटी त्यति बेला प्रयोग गर्ने v square equals to u square plus 2gh है। किन हामीले अन्तिमको गति निकाल्नको लागि अन्तिमको गतिको लागि फर्मुला त खोज्नु पर्यो नि, त त्यो फर्मुला हो v square equals to u square plus 2gh। अनि त्यहाँबाट 2g को मान हामीलाई थाहा छ, स्मल जी को मान 9.8, अनि एच हामीलाई यहाँ दिएकै छ, एच को भ्यालु हामी यहाँ हालौँ, एच को भ्यालु हालिसकेपछि हामी अन्तिमको गति आइहाल्छ। भी स्क्वायर छ, भी निकाल्नको लागि यहाँ यतापट्टि अर्कोपट्टि स्क्वायर रुट दियौँ र यहाँबाट हाम्रो अन्तिमको गति मिटर पर सेकेन्डमा आइहाल्छ। यानि यसै अन्तर्गत दुई टाइपको ए र बी केस छ है। ए र बी केसमा हामीले टाइम दिएको छ भने हाइट निस्किहाल्छ, हाइट दिएछ भने टाइम निस्किहाल्छ र अन्तिम गति पत्ता लगाउनको लागि हामीले कुन फर्मुला प्रयोग गर्यौँ? V square equals to u square plus 2gh। यो याद राख्ने। किन प्लस यहाँ आयो? किन प्लस? किनभने अन्डर ग्राभिटी छ, अन्डर ग्राभिटीमा प्लस, एगेन्स्ट ग्राभिटीमा माइनस है, याद राख्ने। माथितिर फाल्यो भने के हुन्छ? माइनस। त्यो केस पनि आउँदैछ। यो टाइप 3 मा त्यही छ, गुरुत्व बल विरुद्धको चाल हुँदाखेरि, गुरुत्व बल विरुद्धको चाल हुँदाखेरि के हुने हो भाइ बहिनीहरू भन त? गुरुत्व बल विरुद्धको चाल हुँदाखेरि अब माथितिर फाल्यो भने ए को ठाउँमा माइनस जी हुन्छ यहाँ है, माइनस जी माथितिर फाल्यो भने एसको ठाउँमा एच हुन्छ नि, त्यो त भइगयो। अब हामी यो केसमा एउटा प्रब्लम त नम्बरमा दिएछ, जनक पब्लिकेसनको बुकमा त नम्बरमा दिएछ। त्यो त नम्बरमा के दिएछ? सुरुको गति दिएको छ है। माथितिर फाल्दाखेरि मानौँ न ढुङ्गा फाल्यो त सुरुको गति दिएछ 15 मिटर पर सेकेन्ड। अब भन्दैछ माथितिर ढुङ्गा फाल्यो भने 15 मिटर पर सेकेन्डले कति उचाइसम्म जान्छ अधिकतम, कति उचाइसम्म जान्छ, त्यो एच पत्ता लगाउनको लागि हामीले कुन फर्मुला प्रयोग गर्ने? V square equals to U square minus 2GH। किन माइनस? माथितिर फालेको कारणले। गुरुत्व बल विरुद्धमा, गुरुत्व बल विरुद्ध हुँदाखेरि ए को ठाउँमा माइनस जी हुन्छ, त्यसैले यहाँ माइनस 2GH आयो। र यसरी हामीले एच निकालिहाल्छौँ। एच कति आयो? 11.47। कुरा बुझेको बुझेन? कुरा बुझेको बुझेन सबैजना? माथितिर फाल्दाखेरि अन्तिमको गति शून्य हुन्छ है, याद राख्नु यो कुरा। सुरुको गति यहाँ दिएछ 15 मिटर पर सेकेन्ड, तर अन्तिमको गति के हुन्छ? शून्य। यो कुरा याद राख्ने। किन? माथि फाल्दाखेरि जाँदा जाँदै एउटा बिन्दुमा त रुक्छ कि रुक्दैन? रोकियो भने अन्तिमको गति कति भइहाल्छ? शून्य। अनि यहाँबाट हाम्रो हाइट आइहाल्छ, आउँछ कि आउँदैन? कति हाइटमा त्यो ढुङ्गा पुग्यो। यसरी हामी आज तीन किसिमको हिसाब थप जान्यौँ र यो पूर्ण रूपमा अब बल च्याप्टरको हामीले हिसाब जुनसुकै हिसाब सोधे पनि हामी गर्न सक्छौँ। सुरुको भिडियोमा हामीले के को बारेमा चर्चा गरेको थियौँ? टाइप 3 भनेको टाइप 1, टाइप 2, टाइप 3 तीन किसिमको, फेरि त्यसमा तीन किसिमको, र आज थप तीन किसिमको गरेर यही 9-10 किसिमको हिसाबहरू आउने हो यो बल र चाल च्याप्टरबाट। यति रिभाइज गर्यो भने कुनै पनि समस्या आउँदैन। धन्यवाद सबैजनालाई।